संवैधानिक परिषदले असार 2 गते निर्वाचन आयुक्तमा सिफारिस गरेका कृष्णमान प्रधानको चरित्रमाथि चौतर्फी प्रश्न उठिरहेका बेला उनी उप भावी परिदृश्य कस्तो बन्ला यो चासोको विषय बनेको छ। परिषदले व्यक्तिको विवरण अध्ययन समेत नगरी यौन दुर्व्यवहारको मुद्दा खेपेका व्यक्तिलाई संवैधानिक पद र गरिमाको अवमूल्यन हुने गरी सिफारिस गरेको भन्दै आलोचना चरम छ। प्रधानलाई संवैधानिक निकायमा नियुक्ति दिनै नहुने मत बलियो बन्दै गएको भए पनि नाम स्वीकृत वा अस्वीकृतको कुनै निर्णय नगरी संसदीय समितिको बुधबारको बैठक स्थगित गर्यो। राज्यका निकायमा नियुक्त हुन व्यक्ति सामाजिक रूपमा स्वच्छ छवि भएको, विवादरहित उच्च नैतिक चरित्र भएको र कानुनी रूपमा फौजदारी अभियोग नलागेको हुनुपर्ने भन्दै मानव अधिकार आयोगले सम्बन्धित निकायलाई निर्देशन दिएको छ। अयोग्य व्यक्तिलाई नियुक्त गर्दा कानुनी शासनको उपहास हुने र दण्डहीनतालाई प्रश्रय पुग्ने आयोगको ठहर छ।
त्यस्तो कुनै पनि एउटा फौजदारी अभियोग लागेका र लाग्नलाई त्यो भएको पनि र त्यस्तो कुनै विवादित व्यक्तिहरू छ भने चाहिँ र विशेष गरी चारित्रिक रूपमा त्यस्तो व्यक्तिहरू छ भने त्यस्तोलाई चाहिँ त्यस्तो पदमा नियुक्ति गर्न हुँदैन र गर्नै हुँदैन, गरे पनि त्यसलाई चाहिँ नि एकदम बहिष्कृत गर्नुपर्छ भन्ने।
प्रधान नेपाल कानुन समाज नामक गैर सरकारी संस्थाका कार्यकारी निर्देशकका रूपमा कार्यरत हुँदा नै उनीमाथि यौन दुर्व्यवहारको मुद्दा परेको थियो। लामो समयदेखि अनेकन प्रलोभन देखाएर आफूमाथि प्रधानले यौन शोषण गरेको बयान उनले संसदीय समितिमा पनि दिइसकेकी छन्। प्रधान विरुद्ध अन्य उजुरी पनि परेका छन् र ती सबै यौन दुर्व्यवहारसँग सम्बन्धित छ। दबाव वा प्रभावमा मुद्दा मिलापत्रमा टुङ्गाइएको भए पनि त्यस्ता व्यक्तिबाट न्याय निरूपण नहुने महिला अधिकार कर्मीको तर्क छ।
फेरि मिलोमतो गरेर हैन कुनै पार्टीसँग नजिक भएर कुनै एउटा पदमा पुग्नुहुन्छ भने त्यसले हामीले जुन एउटा महिलाको समानता, महिलाको हक अधिकार र महिलाको हक अधिकारलाई चाहिँ नि एउटा राज्यले पनि एउटा फन्डामेन्टल राइट्सको रूपमा एउटा ल्याइसकेको अवस्थामा त्यस्तो काम राज्यले गर्छ भने त्यो एकदमै गैर जिम्मेवारी काम हो।
त्यस्तै सांसदहरूले उजुरीको कानुनी पक्षभन्दा बाहिर रहेर व्यावहारिक रूपमा आफूलाई उपयुक्त पात्र भएको प्रमाणित गर्न चुनौती समेत दिएका छन्।
यो कानुनी प्रश्नको पाटो एकातिर होला, तर सोसियल र मोरल क्वेसन यो हो कि होइन? यो संवैधानिक जिम्मेदारीका लागि उच्च नैतिकतायुक्त हुनुपर्छ भनेर संविधान स्वयंले भनेको अवस्थामा त्यो चिजले तपाईँलाई हामीले अनुमोदन गर्दा यो समितिले ठिक गरेको हुन्छ कि हुँदैन?
यदि यो पत्र चाहिँ आधिकारिक होइन भने यसको प्रमाणित कपी पनि सभापतिज्यू माग्नुपर्छ होला। यदि यो उहाँ कृष्णमानजीले यसलाई के भन्नुहुन्छ होइन, हामीलाई एउटा उजुरीसहित प्राप्त भएको पत्र हो यो। 2080 साल भाद्र 29 गते रोज 6 शुभम र जिल्ला अदालत काठमाडौँको यो एउटा पत्र पनि यो उजुरी सँगसँगै एट्याच गरेर प्राप्त भएको छ।
यता प्रधानले भने उजुरीकै आधारमा कसैलाई दोषी प्रमाणित गर्ने हो भने समाजको अवस्था के होला भनी सांसदलाई उल्टै प्रतिप्रश्न गरेका छन्।
उच्च नैतिक चरित्र भन्ने विषयमा विवाद आउनु पर्यो र उजुर गर्दैमा उच्च नैतिक चरित्र हो कि होइन भन्ने हो भने हामी यो समाजमा सबै नागरिकहरूले कसरी हामी व्यवस्थापन गर्न सक्छौँ त्यो पनि म निवेदन गर्न चाहन्छु।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानलाई निर्वाचन आयोगको आयुक्त पदमा सिफारिस गर्ने प्रस्ताव राखेका थिए। अझ प्रधानको सुनवाईपछि समितिको बैठक अनिश्चितकालका लागि स्थगित हुँदा कानूनको छिद्रमा टेकेर प्रधानलाई नियुक्ति गर्न 45 दिन कटाउन खोजिएको आशंका गरिएको छ। संवैधानिक पदाधिकारीका लागि उच्च नैतिकता युक्त हुनुपर्छ भनेर संविधान स्वयंले भनेको अवस्थामा समितिले अनुमोदन गर्ला वा नगर्ला यो चासोको विषय हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।